ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सच्चिदानन्दरूपाय विश्व उत्पत्ति आदिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतोर्गमयः। ॐ हरि ओम नारायण। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नवोदित तथा नियमित दर्शकवृन्दहरू, सम्पूर्ण धर्मानुरागी महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा श्री पुरुषोत्तम महात्म्य कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा फेरि आज पनि म उपस्थित भइसकेको छु। जहाँ जहाँ हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ, जहाँ जहाँबाट हामीलाई श्रवण गरिराख्नु भएको छ, यहाँहरूप्रति हामीहरू हार्दिक आभार प्रकट गर्दछौँ। कोरोनाको महामारीले गर्दा विश्वभरि फैलिएको एउटा अत्यन्त ठुलो आक्रान्त अराजकता, सबैमा विभिन्न खालका डर त्रासहरू र विभिन्न आर्थिक सङ्कटहरू सँगसँगै पारिवारिक जीवन तथा व्यावसायिक जीवन आफ्ना आफ्ना विभिन्न कुराहरू, विभिन्न कष्टहरू भोग्नु परिराखेको छ। छिटै नै हामीलाई भगवान परमात्माले मार्ग खोलिदिनुहुनेछ भन्ने हामी पूर्ण अभिलाषा राख्दछौँ। यहाँहरूको जीवनमा नवै ग्रह शान्ति हुन् र यहाँहरूको आँटे ताकेको काम सबै कुरा सफल हुँदै जाओस् भन्ने हामी पूर्ण कामनाको साथमा त्यस्तै आउँदै गरेको अहिले 2077 सालको बडा दशैं तथै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको परिवारमा असत्यमाथि सत्यको विजय हुँदै जाओस्, दुःखमाथि सुखको उदयमान हुँदै जाओस् र त्यस्तै लक्ष्मी माता प्रसन्न हुँदै जानुहुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। स्वीकारी बक्सिएला। त्यस्तै यहाँहरू समक्ष आज पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा हामीहरू पञ्चदशौं अध्यायमा प्रस्तुत भइसकेका छौँ। राजा दृढधन्वालाई वाल्मीकि मुनिले पूर्वजन्मको चरित्रको विषयमा प्रकाश पार्दै हुनुहुन्थ्यो भने अहिले पञ्चदशौं अध्यायमा श्री नारायणले देवर्षि नारदलाई भन्नुहुन्छ। श्री नारायण उवाच ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरम्। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वराय नमस्ते अस्तु तम् अहं शरणं गतः। श्री नारायणले भन्नुहुन्छ, यस्तो प्रकारबाट सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाले।
हे देव देवेश, हे तिनै लोकलाई अभय दिनेवाला हे प्रभु, तपाईलाई मेरो कोटि कोटि प्रणाम छ, कोटि कोटि नमस्कार छ। हे सर्वेश्वर चराचर जगतका स्वामी, विश्व ब्रह्माण्डका अधिनायक, प्रत्येक प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहने ब्रह्मस्वरूप भगवान, मेरो कोटि कोटि प्रणाम छ हजुरलाई। म तपाईँको शरणमा परेको छु। हे परमेशान, सबैभन्दा ठुला देवता हजुर नै हुनुहुन्छ। हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतवन्द्य, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने प्रपन्न भयभञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिनेवाला प्रभु, तपाईलाई मेरो कोटि कोटि प्रणाम छ। तपाईँको जय स्वरूप हुनुहुन्छ। तपाईँ जय दिनेवाला हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको प्राणीहरूको सम्पूर्णको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा हुनुहुन्छ, विश्वको कारणको पनि कारण तपाईँ हुनुहुन्छ। सारा विश्वको नै रक्षक हुनुहुन्छ, दिव्य चमचमाउँदो हुनुहुन्छ, अन्तमा विश्वलाई नै प्रलय गर्ने हुनुहुन्छ। विश्व स्वरूप हुनुहुन्छ, प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको भेद हुनुहुन्छ, फलको फलाउने हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वी रूपहरूमा श्रेष्ठ हुनुहुन्छ तपाईँ। तेजस्वीहरूमा पनि तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ। विष्णु अर्थात् व्यापक तपाईँ नै हुनुहुन्छ। तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान हुनुहुन्छ। तपाईँ आधार हुनुहुन्छ। तपाईँ नै दिनवत्सल अर्थात् दुखीहरूलाई दया दिनेवाला हुनुहुन्छ, दया गर्नेवाला हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म बारम्बार ढोग्दछु, बारम्बार प्रणाम गर्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरिएका सारा देवताहरू पनि सक्दैनन्। हे जनार्दन, थोरै बुद्धि भएको म मूर्ख मनुष्य कसरी सक्दछु? अत्यन्त दुखी दयालाग्दो निन्याउरो त्यो तपाईँको परम भक्त मलाई किन मलाई वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईँको त्यो लोकबन्धुत्व कसरी बेकार भयो? वाल्मीकिले भन्नुहुन्छ, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा भइरहेको बेलामा तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो कुरो भन्नुहुन्छ। श्री हरिर्वाच सम्यक सम्पादितं वत्स यत् त्वया चरितं तपः किम् इच्छसि महाप्राज्य तपोधन वदस्व मे। तत् ते अहं ते वितरिष्यामि सन्तुष्टस्तपसा तव एतादृशं महत् कर्म न केनापि कृतं पुरा। हरिले भन्नुहुन्छ, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्त राम्रो सित सम्पन्न समाप्त गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले गरेका थिएनन्। तब सुदेवले भन्दछन्, हे नाथ, हे दीनबन्धु, हे दयाका निधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सतपुत्र सज्जन छोरो दिनुहोस्। हे हरि, छोरो नभएको यस्तो सुनसान गृहस्थ आश्रम मलाई मन परेन। यस्ता प्रकारको ती ब्राह्मणको सुदेवको वचन सुनेर भगवान हरिले भन्नुहुन्छ, हरि भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो कुरा माग, दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नुभएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ। त्यहाँ 7 जन्ममा पनि यति, यानि 7 जन्मसम्म पनि तिमीलाई पुत्र सुख छँदै छैन।
हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव ब्राह्मण फेरि छिनालेको रुख झैँ पृथ्वी तलमा ड्वाङ्ग पछारिन थाले। पतिलाई यसरी ड्वाङ्ग्र्याङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखी भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्। गौतमीले भन्दछिन्, हे नाथ, हे स्वामी, उठिबक्स्योस्, उठिबक्स्योस्, के मेरो वचन सम्झनुहुन्न? ब्रह्माले निधारमा जो सुख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले गरेका कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकालाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्यमा दया छैन त्यस्तोको सबै कर्म व्यर्थ हुन्छ। सबै वेदहरूमा यज्ञमा दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य गरेका कर्मको अकाट्य भोग फल नै श्रेष्ठ छ, अर्थात् सबभन्दा ठुलो आफ्नो भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन भरोसा गरेर चाँडै उठिबक्सियोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ते गौतमीको यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुटेका अर्थात् थरथर काम्दै गरेका गरुडले भगवान विष्णुलाई भन्न लागे। गरुडले भन्नुभयो, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःखदेखि नसहने तपाईँको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्नुहुन्छ, यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि चारै प्रकारको पनि त्यो मुक्ति तपाईँको हतकेलामै छ। अहो आश्चर्य छ, तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारको सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्। तपाईँका आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको त्यो पुत्रको इच्छा पुरा गरिदिनमा तपाईँलाई के भएको छ? के गाह्रो छ? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुनै परिश्रम पर्छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरणकमलको सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईँको भक्ति त बिलाइ जानेछ, अर्थात् लोपै होइजानेछ। गर्न नसकिने अर्थात् नहुने कुरो पनि तर्न गर्न तपाईँको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाईँले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै विदा हुनेछ, यानि नाश हुनेछ। यसकारण तपाईँ यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्, जसरी भक्त सुदामा ब्राह्मणले तपाईँको आराधना गरेर उत्तम ऐश्वर्य प्राप्त गरेका थिए। तपाईँकै कृपाले सान्दीपिनी गुरुले पहिल्यै मरिसकेको छोरोलाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको लालसा चाहना गर्ने यी दम्पति पति पत्नी तपाईँको शरणमा परेका छन्। श्री नारायणले भन्नुहुन्छ, यस्ता प्रकारले गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। ए चराहरूमा श्रेष्ठ गरुड, ए ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरा चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो वेश, उनको इच्छा अनुसारको अर्थात् उनले चाहेको जस्तै छोरो हुने वर दिँदा भए। तत्पश्चातमा ती ब्राह्मण ब्राह्मणी अत्यन्त प्रसन्नको साथमा बस्दै हुनुहुन्छ है त भन्ने सम्बन्धको कथालाई भने यस अध्यायबाट हामीहरू विस्तार गरेका छौँ।
फेरि षोडशौं अध्यायमा यहाँहरू समक्ष उपस्थित हुने वाचा बन्धनको साथमा अहिलेको लागि बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। हरि ओम नारायण। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।